नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरुका सामु अवधारणा भन्दा पनि अब धेरै कुरा हामीले सिकिसक्यौं। अब म प्रश्न लिएर उपस्थित भएको छु। अब तपाईहरुले पूर्णाङ्क प्राप्त गर्ने गरी आफ्नो उत्तर लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, म त्यसका लागि यहाँ प्रश्नका साथ उपस्थित भएको छु। यहाँ मैले प्रश्न नम्बर 9 मा सोधिने प्रश्नहरू, कक्षा 9 र 10 को प्रश्नपत्रको ढाँचामा प्रश्न नम्बर 9 मा सोधिने 4 अङ्कका प्रश्नहरू यस प्रकार छन्। मैले यहाँ राखिदिएको छु। तपाईहरू यी प्रश्नहरू सबभन्दा पहिला सार्नुहोस् र तपाईहरू उत्तर लेख्न थाल्नुहोस्। यो प्रश्न लेखिसकेर तपाईहरू आफ्नै ढङ्गमा उत्तर लेख्दै जाँदा कति मिलाउन सक्नुहुन्छ, फेरि म पछि यसको उत्तर लेखिदिनेछु अनि तपाईले आफ्नो उत्तर जाँच गर्न सक्नुहुन्छ। र यो 4 मा तपाईहरू कति प्राप्त गर्न सफल हुनुभयो आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। यसका लागि मैले नेपाली कक्षा नामको फेसबुक खोलेको छु। त्यसको डिस्क्रिप्सन यसको तल राखिएको छ। त्यहाँ गएर तपाईहरूले आफ्ना सम्पूर्ण कुराहरू, आफ्ना जिज्ञासाहरू, आफूले लेखेको उत्तर, आफूले प्राप्त गरेको अङ्क अनि आफूले पढ्दै जाँदाखेरि आफूले प्राप्त गरेका समस्याहरूलाई त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ। म तपाईहरूका जिज्ञासाहरूलाई त्यही समूहबाट समाधान गर्दै गर्दै जानेछु र थप कुराहरू तपाईहरूलाई म आगामी दिनमा सिकाउँदै पनि जानेछु। अब हामी यो धारणापछि अब हामी अभ्यासमा प्रवेश गरौँ। अब क्रमशः यसको उत्तर तपाईहरू लेख्दै आउनुहोस् र कति मिलाउनुहुन्छ आज हामी परीक्षण गरौँ, मूल्याङ्कन गरौँ। ल, सबभन्दा पहिला 1 नम्बरको प्रश्न सार्नुहोस् त। पुस लाग्यो जाडो बढ्यो है। यो यहाँ दुईवटा वाक्य छन्, पुस लाग्यो जाडो बढ्यो। मैले यहाँ कालको पक्ष पनि तपाईहरूलाई पहिले नै सिकाइसकेको छु। लाग्यो र बढ्यो भूतकालिक क्रियापद हुन्। अब हामीले वाक्य संश्लेषण गर्दा भूतकालमै लानुपर्छ। ल, मैले एउटा तपाईहरूलाई सूत्र त भनिहालेँ। अब तपाईहरू संश्लेषण गर्न थाल्नुहोस् त। संश्लेषण गर्दा सरल, मिश्र वा संयुक्त जुनमा गरे पनि हुन्छ है। तिनटा मध्ये जुनमा गरे पनि हुन्छ, वाक्य एउटै हुनु पर्यो। यहाँ दुईटा वाक्य छन्, एउटै वाक्य भयो भने त्यो वाक्य संश्लेषण हुन्छ। ल, अब तपाईहरूले गरेको उत्तर र मैले लेखेको उत्तर कतिको मिल्छ परीक्षण गरौँ। ल, पुस लाग्यो जाडो बढ्यो, यसलाई मैले यस्तो लेखेँ, पुस लागेपछि जाडो बढ्यो। मैले यो वाक्य लेखेँ, तर तपाईहरूले यस्तो लेख्नु भएन होला। पुस लाग्यो अनि जाडो बढ्यो भन्ने लेख्नु भयो होला है। पुस लाग्यो त्यसैले जाडो बढ्यो भन्ने लेख्नु भयो होला। त्यो पनि सही छ, त्यो संयुक्त वाक्य हो। अर्को मित्रले लेख्नुभयो होला जब पुस लाग्यो तब जाडो बढ्यो, मिश्र वाक्य बनाउनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी संयुक्त, मिश्र वा सरल जुनमा लानुहोस्, तपाईँहरूले 1 अङ्क प्राप्त गर्नुभयो। ल, नम्बर दिनुहोस्। पहिलो नम्बर हामीले सक्यौँ। अब हामी दोस्रो नम्बरमा आउँ। हामीलाई यहाँ वाच्य सोधिन्छ। अब यहाँ चाहिँ कर्तृवाच्यमा लानुपर्नेछ। अब तपाईँहरू पत्ता लगाउनुहोस् त, मैले पढाएको पहिलाको भिडियोका आधारमा आफू भएर आयो भने यो जहिल्यै भाववाच्यमा हुन्छ भनेको थिएँ मैले। आफू खुब हाँसियो, तपाईँहरूले हेर्ने भनेको यो हाँसियो भन्नेलाई हो। यो अहिले भूतकालमा छ। अब परिवर्तन गर्दा यो काल परिवर्तन गर्न पाइएन, भूतको भूतमै लाने। अब आफूलाई तपाईँहरू केमा परिवर्तन गर्नुहुन्छ भन्नुहोस् त? आफू हो, सही भन्नुभयो। आफू चाहिँ ममा परिवर्तन हुन्छ है। कर्तृवाच्यमा लाँदा म हुन्छ। अब भन्नुहोस् म खुब। अब म भएपछि यहाँको क्रिया कर्तृमा के हुन्छ? हाँसे भनेर यस्तो लेख्नुभयो होला हो। हेर्नुहोस् है, अझै पनि उत्तर हेर्नुहोस्। म खुब हाँसे लेख्नुभयो होला। यहाँ हाँसे भएको छैन, म खुब हाँसे भयो। यो हाँसे त उनीहरू खुब हाँसे हुन्छ। यति चन्द्रबिन्दुले गर्दा तपाईँहरूले फेरि यहाँ अङ्क गुमाउँदै हुनुहुन्छ, त्यसकारण यहाँ चन्द्रबिन्दु लगाउनुहोस्। अनि अब उत्तर हुन्छ म खुब हाँसे। दोस्रो नम्बर पनि तपाईँहरूले प्राप्त गर्नुभयो। तपाईँको हातमा 2 अङ्क प्राप्त भइसक्यो। अब हामी तेस्रो नम्बरमा आउँ। साथीहरूले नेपाली कक्षा च्यानल हेरेका थिए है, तपाईहरुले पनि खुब हेर्नु भएको छ होला। अब यो नेपाली कक्षा च्यानलले तपाईहरुलाई सहयोग गर्दैछ भने अब हामी यसलाई प्रेरणार्थक वाक्यमा कसरी परिवर्तन गर्छौँ हेरौँ है त। सबभन्दा पहिला हेरेका थिए भन्ने क्रियालाई हेर्ने। हेरेका थिए भनेको कुन कालको पक्ष हो हेर्नुहोस् त। हामीले अगाडि कालका पक्ष अभ्यास गरिसकेका छौँ। हेरेका थिए भनेको पूर्णभूत, सही भन्नुभयो है। हेरेका थिए पूर्णभूत भयो भने यहाँ ले पनि लागेको छ, त्यसकारण यो चाहिँ च्यानल भनेको यहाँ कर्म छ। त्यसैले सकर्मक वाक्यमा पूर्ण वर्तमान, पूर्णभूत र पूर्ण भविष्यतमा ले लाग्छ, हाम्रो नियम छ। अब यहाँ ले लाग्यो भने प्रेरणार्थक बनाउँदा नयाँ कर्ता थपिन्छ र त्यो कर्तामा पनि ले लाग्छ है। तपाईहरुले बुझिसक्नु भएको छ। अब तपाईहरु अगाडि कर्ता जो राख्नुहोस्, जो राखे पनि हुन्छ। साथीहरूले नेपाली कक्षा च्यानल हेरेका थिएमा अगाडि तपाई गुरु राखेर हेर्नुहोस् एकचोटि। गुरु भएपछि यहाँ ले भएपछि यहाँ फेरि ले नै लाग्यो। गुरुले यहाँ भएको साथीहरूमा लाई लगाइदिनुहोस्। गुरुले साथीहरूलाई नेपाली कक्षा च्यानल। अब तपाईहरु यहाँ पुग्नुभयो, हेरेका थिएलाई हेराउनु भएको थियो पनि भयो है। हेराउनु भएको थियो, अलिक उत्तर सही जस्तो लागेन भने तपाईहरुले यस्तो अवस्थामा चाहिँ हेर्न लगाउनु भएको थियो पनि बनाउन पाउनुहुन्छ। अब यो अवस्थामा चाहिँ तपाईहरुलाई कहाँ समस्या भयो भन्दा गुरुले भनेर उच्च आदर आउँदाखेरि गाह्रो भयो। साथीहरू यहाँ कर्ता छ, अब यहाँ हामीले नयाँ कर्ता अर्कै थपौँ, जस्तै भाइ राखौँ न एकचोटि। तपाईहरु भाइ राखेर हेर्नुहोस् त, यो क्रियापद बनाउन सजिलो हुन्छ। भाइले साथीहरूलाई नेपाली कक्षा च्यानल हेराएको थियो अथवा हेर्न लगाएको थियो भन्नुहोस्, सजिलो भयो। बहिनीले भन्नुभयो भने लगाएकी थिए, हेर्न लगाएकी थिए भनेर गयो। यसरी यहाँ राखिएको कर्ताको सबैभन्दा ठुलो भूमिका हुन्छ। ल तपाईहरुले कुन कर्ता राख्नुभयो आफ्नो उत्तर हेर्दै जानुहोस्। हामीले तेस्रो नम्बर पनि प्राप्त गर्यौँ। हाम्रो पूर्णाङ्क 4 छ है, यो 4मा 4 आउने ठाउँ हो, यहाँ गल्ती गर्नु भएन। अब म तपाईहरुलाई घ नम्बरमा लाँदैछु। जहिले पनि कथन, प्रत्यक्ष र अप्रत्यक्ष कथन आउँछ। यहाँ प्रत्यक्ष कथनमा सोधिएको वाक्यलाई अप्रत्यक्ष कथनमा लानु छ। गुरुले भन्नुभयो तिमीहरूले प्रगति गर्यौ है। अब यहाँ माथितिर नेपाली कक्षा च्यानल हेरेको छ, तलतिर प्रगति गर्यौ भन्ने कुरा आएको छ। त्यसैले वास्तवमा तिमीहरूको मेहनत सफल हुँदैछ। अब हेर्दै जानुहोस्। गुरुले भन्नुभयो तिमीहरूले प्रगति गर्यौ। यो भन्नुभयो भन्ने चाहिँ कुन आदर हो भन्ने कुरालाई अब आउने वाक्यमा ख्याल गरिन्छ। गर्यौ भन्नेसँग हाम्रो कुनै सरोकार हुँदैन, तर यो भूतकालको वाक्य हो भन्ने मात्रै देखिन्छ। हामी यहाँ भूतकालको क्रिया भएको उच्च आदरको क्रियालाई ध्यान दिन्छौँ। अब यसको उत्तर लेख्दा गुरुले, अब तिमीहरूले प्रगति गर्यौ भन्नेलाई तिमीहरूको उनीहरू बनाउने, गुरुले उनीहरूले प्रगति गरेको कुरा बताउनु भयो बनाउनु पर्यो है। अब यहाँ उद्धरण चिन्ह पनि दिन पाइएन, यहाँ प्रत्यक्ष कथनमा छ तर अप्रत्यक्ष कथनमा उद्धरण बिनाको वाक्य बन्छ। अब हाम्रो उत्तर यस्तो भयो, गुरुले उनीहरूले प्रगति गरेको कुरा बताउनु भयो। अथवा तपाईहरु यसरी पनि तान्न सक्नुहुन्छ, उनीहरूले प्रगति गरेको कुरा, अब गुरुले भन्ने कुरालाई यहाँ ल्याएर गुरुले बताउनु भयो भन्न पनि सकिन्छ।
यसरी हामी प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्छौँ। अप्रत्यक्षमा लाँदा यो कालको पक्ष र यो आदरलाई ख्याल गर्ने। अब यही वाक्यमा गुरुले भने तिमीहरूले प्रगति गर्यौ भन्ने आएको थियो भने उनीहरूले प्रगति गरेको कुरा गुरुले बताए भन्नुपर्थ्यो यहाँ चाहिँ, किनभने यहाँ भने भन्ने प्रश्न थियो भने है। भाइले भन्यो तिमीहरूले प्रगति गर्यौ भन्ने आएको थियो भने यहाँ भन्यो अनादरवाची आएको छ, उनीहरूले प्रगति गरेको कुरा भाइले बतायो भन्नु पर्थ्यो है। यसरी तपाईहरू यो कालको पक्ष र यो क्रियाको आदरका आधारमा, यो कर्ता र क्रियाको आदरका आधारमा यो रूपलाई परिवर्तन गर्न सक्नुहुन्छ। ल, यो पनि तपाईहरूले मिलाउनु भयो होला। यसरी गर्दै आउँदाखेरि जम्मा 4 अङ्कको प्रश्न हो। यो वाक्य मिल्यो भने यहाँ पनि तपाईले 4 अङ्क प्राप्त गर्नुभयो। तर यहाँ साना साना कुराहरूमा तपाईहरूले अङ्क गुमाउन सक्नुहुन्छ। यसका लागि अगाडिका भिडियोहरू पनि हेरेर तपाईले ख्याल गरेर उत्तर लेख्नुपर्ने हुन्छ। म हाँसेँ भन्दा चन्द्रबिन्दु लाउनु भएन भने 1 अङ्कै जान्छ, यो चन्द्रबिन्दु नभए पनि गयो। पुस लागेपछि जाडो बढ्यो भन्ने ठाउँमा तपाईले बढ्छ भनेर लेखिदिनु भयो भने यहाँ पनि 1 अङ्क गइसक्यो, किनभने भूतकालको वाक्यलाई वर्तमान बनाइसक्नुभयो। अनि यहाँ हेरेका थिए भन्ने ठाउँमा गुरुले साथीहरूलाई नेपाली च्यानल हेराउनु भयो भन्नुभयो भने पनि तपाईको यहाँ पनि 1 अङ्क गयो। त्यसकारण कालको पक्षलाई तपाईहरू सँगसँगै हेर्दै आउनुहोस्, यो धारणा बुझेर लेख्नुहोस्। अनि यहाँ पनि अघि मैले भनिहालेँ, यो कर्ता अनुसारको यो क्रिया कालको पक्ष यसलाई हेरेर मिलाउन सक्नुहुन्छ। यसरी तपाईहरू प्रश्न नम्बर 9 मा आउने वाक्य परिवर्तनको 4 अङ्कको प्रश्नमा पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। यस्तै अभ्यास तपाईहरू खोजी गर्दै जानुहोस्, टिपोट गर्दै जानुहोस्, सङ्कलन गर्दै जानुहोस्, आफ्ना जिज्ञासाहरू राख्दै जानुहोस् अनि आफूले लेखेको उत्तर पनि कमेन्ट बक्समा उल्लेख गर्दै जानुहोस् र मैले तयार पारेको नेपाली कक्षा फेसबुक च्यानलमा पनि तपाईहरू आफ्ना कुराहरू राख्दै जानुहोस्। त्यसो गर्नुभयो भने तपाई हाम्रो सदा सदाका लागि अन्तर्क्रिया हुँदै जान्छ, सहक्रियाकलाप सँगसँगै अगाडि बढ्छ र तपाईहरूका जिज्ञासाहरू म समाधान गर्दै जानेछु र आगामी दिनमा तपाईहरूले उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुनेछ। हस् त, आजलाई नेपाली कक्षा युट्युब च्यानलको वाक्य परिवर्तनको अभ्यास यहीँ समाप्त हुन्छ। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै जानुहोस्। हस् त, धन्यवाद।